हाम्रो अग्रज अभिभावकज्यू अहिलेसम्म शोकमै हुनुहुन्थ्यो, त्यही कारणले गर्दाखेरि हाम्रो पार्टीमा यस्तो विषयमा केही पनि छलफल भइसकेको अवस्था छैन। सामाजिक सञ्जाल र बाहिर जुन तरिकाले कुरा उठिरहेको छ त्यो उहाँहरूको शुभेच्छा हो, उहाँहरूको सद्भाव हो। म त्यो प्रति सम्मान गर्छु। पार्टीले के गरेर मलाई कुनै पनि हिसाबले लु अगाडि बढ भनेर भन्नु हुँदाखेरि मैले खुट्टा कमाउँदिनँ।
कस्तो लाग्ने, गरम गरम भएको छ, यसै माथि घाम लागेको छ है, घाम लागेको छ, अब कस्तो पनि भएको छैन।
हजुर,
सरकारमा त हामी जाँदैन, किन जान्छ?
अनि के भयो भने चाहिँ जस्तो हुन्छ नि केही शर्तहरू मानिएको खण्डमा।
के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेलाई समेटिरहनु पर्छ भन्ने छैन। उहाँहरूलाई यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ, अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ।
सपना देखेर मात्र हुन्न नि, काम गर्नुपर्छ। जनता पनि सुतेर बसेर हुन्न, जनताले पनि काम गर्नुपर्छ, नेताहरूले पनि काम गर्नुपर्छ, अनि मात्र देश बन्छ।
हजुर,
जनताले चाहिँ नेताहरूको राम्रो काम गर्ने नेताहरूको खुट्टा तान्नु हुन्न है, भ्रष्टाचार हटाउने, सुशासन ल्याउने, ल
काम होला? तपाईँ त सरकारमा
अहिलेको प्रतिवेदन कस्तो
यति मात्रै हो।
पहिलो काम, पहिलो काम।
लाग्यो?
पहिलो शिक्षामा ठ्याक्कै के गर्नु पर्ला?
त्यसपछि गर्नुपर्ने काम हजारौँ छन्।
तपाईँ त मन्त्री हुनुभयो नि,
शिक्षामा राजनीतिकरण हटाउने अनि शैक्षिक वातावरण बनाउने।
कस्तो लाग्ने अब जुन प्रक्रियाबाट उहाँ आउनु भएको छ होइन, अब म्यान्डेट धेरै उहाँहरूले पाउनुभयो, विधिलाई मान्नै पर्छ हामीले।
तपाईँ जानुहुन्छ कि जानुहुन्न बधाई दिनलाई?
विधिलाई मान्छौँ भने सकिएको त। उहाँको एउटा ल्याउ।
होइन, मैले सोधिरहेको थिएँ, तपाईँ विधायकी भूमिकामा जहाँ आउनु भएको छ, तपाईँले अब कसरी आफ्नो भूमिका कसरी निभाउनुहुन्छ, संसदमा के के गर्नुहुन्छ, कसरी प्रश्नहरू गर्नुहुन्छ?
ज्यू ज्यू। यस्तो छ के अरे, पहिला त अब जनताको म्यान्डेट लिएर आएको हो हामी होइन, हाम्रो पर्सनल केही पनि छैन, कोहीसँग पनि हाम्रो पर्सनल भन्नु केही पनि छैन। यो अहिले तपाईँले लिँदै गरेको यो पनि सबै पब्लिक म्याटर हो। त्यसो भएको कारणले गर्दाखेरि पब्लिकको सेवा सुविधा होइन को कुरादेखि देशको सार्वभौम सत्ता स्वाधीनताको कुराहरूदेखि लिएर सीमा रक्षाको कुराहरूदेखि लिएर यावत कुराहरूमा हामी सरकारलाई काम गराउँछौँ र सरकारले पनि त्यही मुताबिकको काम गर्नुपर्छ भन्ने मलाई लाग्छ र त्यही खालको हुन्छ। राम्रो काममा हामी जहिले पनि सपोर्टिभ, अब नराम्रो काम छ भने त्यसको विरोध पनि गर्नुपर्छ। ल छ, हामी भन्दैछु त प्रतिपक्षमा रहन्छौँ र रचनात्मक सहयोग, आलोचनात्मक समर्थन।
जस्तो के भयो भने चाहिँ सरकारमा जान पनि तयार हुनुहुन्छ तपाईँहरू?
सरकारमा त हामी जाँदैन, किन जान्छौँ?
अनि के भयो भने चाहिँ जस्तो हुन्छ नि केही शर्तहरू मानिएको खण्डमा,
के भयो भने होइन, यस्तो हुन्छ हौ, सरकारमा जाने भनेको त स्पष्ट बहुमत नहुँदाखेरि सरकारमा जाने हो अभ्यास होइन। अब स्पष्ट बहुमत झन्डै 2/3 नै छ उहाँहरूको, अनि त्यसमा चाहिने उहाँहरूले फेरि अरू मान्छेलाई समेटिरहनु पर्छ भन्ने छैन। उहाँहरूलाई क्लिन
जस्तो तैपनि उहाँले 2/3 पुर्याउनका लागि हर्क साङपाङ पनि फकाइरहनु भएको छ नि त बालेन शाहले त।
अनि क्लिन होइन क्लिन यस्तो छ, क्लिन बहुमत उहाँहरूले पाउनु भएको छ, अब एकलौटी सरकार उहाँहरूले गठन गरेर जानुपर्छ। मैले पढ्न चाहिँ भ्याएको छुइनँ, त्यहाँ थुप्रै कुराहरू आएछन् होइन। मैले यसो अब यो तपाईँहरूकै सहायताबाट भनौँ न क्लिप्सहरू बाहिर आइरहेको हुन्छ। अब त्यो 1000 पेज समथिङको छ भन्ने छ होइन, that takes pretty long time. 907 बजी 1000 होइन। त्यो प्रतिवेदनलाई त्यही हो, गम्भीर रूपमा हेरिनुपर्छ। यो ड्रेस म त खासमा यस्तो त हुँदिनँ, आज मलाई एकदम अड लागिरहेछ। सधैँ म इन्फर्मल टाइपले होइन, चप्पलमा भेटिने मान्छे, अब फेरि यहाँ त्यसरी आउँदा चाहिँ अलिक यो मर्यादा हुन्छ नि, लोकतन्त्र एउटा के अरे व्यवस्थापिकाको एउटा संसदको एउटा गरिमा त्यो कुरालाई अपमान गर्न पनि मैले सकिनँ, नत्र भने म श्रमदानकै टी सर्टमा आउन सक्थेँ। तर यो चाहिँ जस्ट लाइक अब this is how Nepali costume looks भन्ने देखाउनु छ मैले आज।
यो पनि Nepali पेसा पोसाक।
तर अरू बेला सधैँभरि यसरी आइन्छ भन्ने छ। यसमा पनि खासमा एक्साइटेड पनि छैन, not excited होइन, एक्साइटेड पनि छैन, ह्याप्पी पनि छैन। जस्ट के अरे अलिक जिम्मेवारी बढेको महसुस भएको छ, त्यति मात्रै हो।
हस् हस्,
संसदमा मेरो भूमिका सांसदको हुन्छ, ल अरू त्यहाँभन्दा अरू के हुन्छ। शिक्षामा राजनीतिकरण हटाउने अनि शैक्षिक वातावरण बनाउने।
मन्त्री हुनुभयो नि।
तपाईँले मन्त्री हुँदाखेरि अगाडि बढाउनु भएको कानुन अब अगाडि बढ्ला त तपाईँ आशावादी हुनुहुन्छ?
बढ्नै पर्छ, नबढ्यो भने त म त हडताल गर्छु नि।
हडताल गर्ने हो,
तपाईँको नाम फेरि शिक्षा मन्त्रीमा चाहिँ चर्चामा छ, के हो?
थाहा छैन, चर्चा सर्चा मैले सुन्दिनँ है।
अनि 2/3 पुर्याउनलाई 2 सिट कम छ रासोपालाई, त्यसमा 1 सिट चाहिँ तपाईँले सहयोग गर्ने भन्ने कुरा छ हो?
दिन्छ, एक सिट दिन्छ,
सबै दिने हो,
तपाईँले दिने हो?
त्यो त दिन्छ, हुन्छ, मजासँग हुन्छ।
तपाईँको समर्थन हुन्छ 1 सिट?
तपाईँ समर्थन गर्नुहुन्छ?
भनेपछि तपाईँ पनि सत्तापक्ष बस्नुहुन्छ?
पक्ष विपक्षमा म हुन्न, म चाहिँ एउटा राजनीतिज्ञ होइन, राजनीति गर्नलाई यहाँ सांसदमा आएको होइन, सिंहदरबारभित्र मानिने हुन्छु।
सिंहदरबारभन्दा बाहिर चाहिँ म जनता हुन्छु। ल छैन, मलाई त्यस्तो मन्त्री खाने
मन्त्री हुने चाहना हो कि होइन यो सरकारमा?
किनभने तपाईँको सपना छ नि अधुरो भएर आएको छ नि त त्यहाँ, तपाईँले काम गर्दा गर्दै तपाईँ मन्त्री भएर गरेको जस्तो हुन्न नि त।
के गर्ने, त्यसलाई त काम गर्ने, त्यो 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 अधुरो सपनालाई पुरा गर्न मन्त्री नै हुनुपर्छ भन्ने छैन, नमन्त्री भए पनि काम हुन्छ।
तर मन्त्री दियो भने जिम्मेवारीबाट भाग्नुहुन्न।
शिक्षा मन्त्रालयमा जे व्यथिति देख्नुभयो त्यसलाई अन्त्य गर्नलाई त तपाईँ फेरि त्यही मन्त्रालयमा फर्किन चाहनुहुन्छ नि, त्यसलाई अन्त्य गर्नका लागि होइन?
हेरौँ हो, र त्यही अन्त्य गर्न सकेका उहिले नै अस्ति नै मन्त्री छँदाखेरि अन्त्य गर्न सकेका भए म चुनाव लड्ने थिइनँ, उति बेला सकिएन, अनि चुनाव नलडी नहुने भयो, त्यो भएर म चुनाव लड्न गएको। मैले ल्याउन खोजेको 3वटा अध्यादेश र शिक्षा के अरे नियमावली त्यो ल्याउन सकेको भए म चाहिँ ढुक्क भएर यहीँ मन्त्री खाएर बस्थेँ, आज सिद्धिन्थ्यो होला होइन। अब नयाँ रोल आयो, त्यो
अब आज कुन भाषामा शपथ लिनुहुन्छ?
नेपाली भाषामा लिने हो नि,
तपाईँले मातृभाषामा लिनुभयो नि कतिले त।
आयो उनीहरूको इच्छा हो।
अब म मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ। यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यसबाट 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले।
प्रतिवेदनको कुरा अहिले नै नगरिराखौँ, हामीले जुन ठाउँबाट आउनुपर्ने हो त्योबाट पब्लिस भएको छैन। अब त्यो बाहेकको हामीले उहाँहरूको सपना पुरा गर्ने 100% कोसिस गर्छौँ, तर त्यो हुन्छ पनि। मेरो नाम चाहिँ आकृति अवस्थी हो। म अहिले राष्ट्रिय स्वतन्त्र पार्टीबाट डडेलधुरा प्रतिनिधि सभा सदस्य।
हजुर, अब मृतक परिवारबाट पनि समानुपातिकमा हुनुहुन्छ, घाइते परिवारबाट पनि होइन। यति धेरै प्रतिवेदन पनि हेर्नुभयो होला। अब सदनमा छिर्दै गर्दा तपाईँको भाइको अनगिन्ती सपना छन्, त्यो पुरा होला जस्तो लाग्छ?
हुनुपर्छ सर। अब प्रतिवेदनको कुरा अहिले नै नगरिराखौँ, हामीले जुन ठाउँबाट आउनुपर्ने हो त्योबाट पब्लिस भएको छैन। अब त्यो बाहेकको हामीले उहाँहरूको सपना पुरा गर्ने 100% कोसिस गर्छौँ, तर त्यो हुन्छ पनि।
त्यो हुन्छ, तपाईँ ढुक्क हुनुहुन्छ।
एकदम ढुक्क छ।
जनताको चाहना अनुसार तपाईँहरू सदनमा उभिनुहुन्छ, किनकि रासोपा अहिले सर्वाधिक मत पाउने दल भएको छ।
हजुर हजुर, एकदमै सर।
हस्, यति बेला श्रद्धा कुँवरको आगमन भएको छ। दर्शकवृन्द, श्रद्धा कुँवर रासोपाकी नवनिर्वाचित सांसद, तपाईँलाई धेरै धेरै बधाई छ श्रद्धाजी।
हजुर, धन्यवाद धन्यवाद, thank you so much.
हजुर, आज तपाईँको यो पहिलो आगमन हो सदनभित्र होइन। जनताले तपाईँलाई समानुपातिकबाट पठाए तापनि जनताले सर्वाधिक मत दिएर तपाईँहरूलाई निर्वाचित गरेको छ। सपना धेरै छ, रासोपाले ती सबै सपना पुरा गर्छ?
हामीले एकदम काम गरेर देखाउनेछौँ। अहिले पछि कुरा गरौँला है, भर्खरै आएको।
हस् हस्
धेरै धेरै धन्यवाद तपाईँ सबैलाई।
हस्।
अब म मेरो लागि भन्दा पनि धेरै नयाँ साथीहरू आउनु भएको छ, जिम्मेवारी बोकेर आउनु भएको छ। हामी सबै नयाँ साथीहरूलाई स्वागत गर्न पाउँदा एकदमै उत्सुक पनि छौँ र उहाँहरूले राम्रो गर्नुहोस् भन्ने हाम्रो कामना पनि छ, सँगसँगै धेरै राम्रो काम गरौँ भन्ने अपेक्षा पनि छ।
तपाईँको।
यो पटकको हाम्रो म्यान्डेट नै कानुन निर्माण पनि गर्ने, संसदमा त्यो सङ्ख्या पनि छ र त्यो अनुरूपको निर्माण भएको कानुनलाई चाहिँ कार्यान्वयन पनि गर्ने म्यान्डेट नै हाम्रो त्यही छ। त्यसबाट 100% हामी काम गर्नको लागि तत्पर छौँ अहिले।